यो स्टुडेन्टको इन्फर्मेसन चाहिँ मलाई यो दुईटा कोलममा चाहिँ सेपरेटै देखाउनु पर्नेछ। यसलाई तपाईँले एउटा एउटा गर्नु भने चाहिँ धेरै टाइम कन्ज्युम हुन्छ। यसको लागि चाहिँ कसरी तपाईँले चाँडै गर्न सक्नुहुन्छ भन्दाखेरि पहिला डाटालाई कन्ट्रोल ए ले सेलेक्ट गर्ने, कन्ट्रोल जीबाट गो टु डायलग बक्स खोल्ने, त्यसपछि स्पेसलमा गएर चाहिँ कन्स्ट्यान्ट्समा क्लिक गर्ने। त्यसपछि अहिले म फर्स्टमा चाहिँ सिम्बल नम्बरलाई कपी पेस्ट गर्छु, त्यही भएर म चाहिँ बाँकी सबैलाई अनचेक गरेर नम्बर्सलाई मात्र चेक गर्छु। त्यसपछि ओके गर्ने, सबै नम्बर सेलेक्ट हुन्छ। त्यसपछि कन्ट्रोल सीबाट कपी गर्ने सबै, त्यसपछि कहाँ पेस्ट गर्नुपर्ने हो त्यहाँ सेलेक्ट गरेर तपाईँले स्टुडेन्ट्स नेमलाई पनि सेम गरेर गर्ने, कन्ट्रोल ए कन्ट्रोल जी, त्यसपछि स्पेसल कन्स्ट्यान्ट्समा जाने। अब हाम्रो चाहिँ यो नेम भएको भएर चाहिँ बाँकी सबैलाई अनचेक गर्ने, टेक्स्टलाई मात्र चेक गर्ने, त्यसपछि ओके, फेरि कन्ट्रोल सी र कन्ट्रोल भी।